मिरिकको आले खेल मैदानबाट पार्टीको चौथो स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष एवं जीटीएका प्रमुख कार्यपाल अनित थापाले टिस्टा बाढ पीडितहरूलाई 3-3 लाख गरी दिने जुन घोषणा गरेका थिए, त्यसलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइले स्वागत जनाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइको तर्फबाट एउटा भिडियो जारी गर्दै विशाल राईले यसबारे जानकारी गराएका छन्। आफ्नो भिडियोमा राईले गत वर्ष 4 तारिक अक्टोबर 2023मा जुन बाढ आएको थियो र त्यस बाढमा रम्फूदेखि बाङ्गेसम्ममा जसले आफ्नो सम्पूर्ण घर नै गुमाएका थिए, उनीहरूको पुनर्व्यवस्थाको निम्ति जीटीए प्रमुखले मिरिकको मञ्चबाट 3-3 लाख दिने जुन घोषणा गरेका छन्, त्यो एकदमै स्वागतयोग्य छ भनी उनले बताएका छन्।
नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइको पक्षबाट यहाँहरू सबैलाई यो जानकारी साझा गर्दछौँ। हिजो 9 सेप्टेम्बर 2024 को दिन मिरिकको जनखेल मैदान आहाले ग्राउन्डबाट पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन चाहिँ धेरै कार्यक्रमको घोषणा गर्नुभयो, तीमध्ये एउटा विगत 4 अक्टोबर 2023 को दिन टिस्टा खोलाले ल्याएको भलबाढीमा जति पनि बाढ पीडित बनेका रम्फूदेखि हाम्रा बाङ्गेसम्मका जति पनि बाढ पीडितहरू छन्, उहाँहरूको लागि, उहाँहरूको राहतको लागि हिजो मात्रै अध्यक्षले जुन चाहिँ घोषणा गर्नुभयो, त्यो घोषणालाई हामी पार्टीको पक्षबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। घोषणाअनुसार विगत दिनमा 4 अक्टोबरको दिनपछि बाढ पीडित बनेका, जसले आफ्नो सर्वस्व मात्रामा घर बार गुमाएका थिए, बासो रासो गुमाएका थिए, अनि ती घर गुमाउने बाढ पीडितहरूलाई जसको सम्पूर्ण रूपमा टोटल्ली घर वस्ट आउट भएको छ, उहाँहरूलाई विगतमा हाम्रा पार्टी अध्यक्षले वचन दिएअनुसार उहाँहरूको घर निर्माणको सहयोग राशि अनुरूप, राहत राशि अनुरूप प्रत्येक पीडित परिवारलाई रुपियाँ 3 लाख गरेर उहाँहरूको निजी ब्याङ्क अकाउन्टमा हालिदिने उहाँले हिजो एउटा घोषणा गर्नुभयो, जुन घोषणालाई हामी पार्टी पक्षबाट हार्दिक स्वागत गर्दछौँ। अनि निश्चय नै यो घोषणाले गर्दाखेरि ती विगत वर्षौँदेखि अहिले पनि धेरैवटा क्याम्पमा अथवा अन्यत्र गएर बसाइ सरेर दुःख आर्जन गरेर बसिरहेका हाम्रा बाढ पीडितहरूको लागि पक्कै न्यानो घाम लाग्नेछ। हुन त उहाँले विगतमा 4 अक्टोबरको दिन यो टिस्टा खोलामा बाढी आइसकेपछि जसरी एक महिनासम्म उहाँ टिस्टामा क्याम्प लगाएर हामी समक्ष बसेर पीडितहरूको माझमा बसेर उहाँले जुन चाहिँ सेवाकाई गर्नुभयो, सेवा गर्नुभयो, यो घटना, यो कार्यक्रम कसैबाट पनि लुकेको छैन। अनि त्यही नै बेला उहाँले हामी समक्ष बाढ पीडितहरूलाई यो पनि आश्वासन दिनुभएको थियो कि उहाँहरूको घर निर्माण गरिदिन्छु भनेर, र त्यही घोषणा अनुरूप उहाँले हिजो पार्टी स्थापना दिवसको दिन जुन चाहिँ आफ्नो उदारताको परिचय दिँदै उहाँहरूलाई आफ्नो घोषणालाई कार्यान्वयन गर्ने जुन काम गर्नुभयो र प्रत्येक बाढ पीडितको पनि घर हुनुपर्छ, उहाँहरू बेघर बेसहारा बस्नु हुँदैन, उहाँहरूले पनि आफ्नै घरमा बस्ने अधिकार छ भनेर उहाँको पूर्व घोषणा अनुरूपै उहाँले हिजो जुन चाहिँ स्थापना दिवसको दिन यो प्रत्येक बाढ पीडितलाई रुपियाँ 3 लाख दिने घोषणा गर्नुभयो। यसको हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि यो घोषणाबाट उहाँको उदारताबाट रम्फूदेखि लिएर बाङ्गेसम्मको प्रत्येक बाढ पीडित हाम्रा जनताले उहाँहरूले पनि लाभ पाउन सकुन्, यो सहुलियत पाउन सकुन्। अनि चाँडै सम्बन्धित निकाय मार्फत उहाँहरूको जेन्युन लिस्ट तयार गरेर, ग्राम पञ्चायत मार्फत जेन्युन लिस्ट तयार गरेर त्यो लिस्ट सम्बन्धित निकायमा, जीटीएको सम्बन्धित निकायमा बुझाइसकेपछि सोझै जीटीएबाट चाहिँ उहाँहरूले 3 लाख रुपियाँ पाउने यो हर्षको समाचार हामी साझा गर्दछौँ।